नमस्कार, जय मसीह। आज मार्च 27, चैत्र 14 बिहिबार। आजको पाठ बाइबलको पुरानो नियमको दानिएलको पुस्तकको 7 र 8 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, दानिएलले देखेको चार जनावरहरूको सपना। बेबिलोनका राजा बेलशजरको पहिलो वर्षमा दानिएल आफ्नो ओछ्यानमा पल्टिरहँदा तिनले सपना र दर्शनहरू देखे। तिनले त्यस सपनाको सार लेखे। दानिएलले भने, मेरो दर्शनमा राति मैले हेरिरहँदा मेरो अघि आकाशका चार बतासहरूले ठूलो समुद्रलाई मन्थन गरिरहेका थिए। एक अर्काबाट फरक चार ठूला पशुहरू समुद्रबाट निस्के। पहिलो चाहिँ सिंह जस्तै थियो र त्यसका पखेटाहरू चिलका जस्तै थिए। त्यसका पखेटाहरू नचुडाएसम्म मैले हेरिरहेँ र त्यो मानिस जस्तै दुई खुट्टाले उभिने गरी जमिनबाट उठ्यो र त्यसलाई एउटा मानिसको हृदय दिइयो। अनि मेरो अघि दोस्रो पशु थियो, जुन चाहिँ भालु जस्तै देखिन्थ्यो। त्यसलाई शरीरको एकपट्टिबाट उठाइयो र त्यसका मुखका दाँतहरूका बीचमा तीनवटा करङहरू थिए। त्यसलाई यस्तो आज्ञा दियो, उठ र खान सक्ने जति मासु खा। त्यसपछि मैले हेरेँ र त्यहाँ मेरो अघि अर्को पशु थियो, जुन चाहिँ चितुवा जस्तै देखिन्थ्यो अनि त्यसको पिठ्युमा चराको जस्तै चारवटा पखेटाहरू थिए। त्यस पशुका चारवटा टाउकाहरू थिए र त्यसलाई शासन गर्ने अधिकार दिइयो। त्यसपछि राति दर्शनमा मैले देखेँ र मेरो अघि भयङ्कर र डरलाग्दो र अत्यन्त शक्तिशाली चौथो पशु थियो। त्यसका ठूला ठूला फलामका दाँतहरू थिए। त्यसले आफ्नो शिकारलाई चकनाचुर पारी खाइदिन्थ्यो र बाँकी रहेकालाई खुट्टाले कुल्चीमिल्ची पार्थ्यो। अघिका पशुहरूभन्दा त्यो फरक थियो र त्यसका 10वटा सिङहरू थिए। जसै म ती सिङहरूका बारेमा विचार गर्दै थिएँ, मेरो अघि एउटा सानो सिङ थियो, जुन चाहिँ तिनीहरू मध्येबाट उम्रेको थियो र पहिलेका सिङहरूमध्ये तीनवटा चाहिँ त्यसको सामु जरै समेत उखेलिए। मानिसका आँखा जस्तै त्यस सिङका आँखा थिए र अहंकारी कुरा गर्ने त्यसको मुख थियो। जसै मैले हेरेँ, सिंहासनहरू बसालिए र अति प्राचीन आफ्नो सिंहासनमा बस्नुभयो। उहाँका लुगा हिउँ जस्तै सेता थिए। उहाँको शिरको केश ऊन जस्तै सेतो थियो। उहाँको सिंहासनमा बलिरहेको आगोको ज्वाला थियो र त्यसका चक्काहरूमा दन्केको आगो थियो। उहाँको सामुबाट आइरहेको आगोको एउटा नदी बगिरहेको थियो। हजारौं हजारले उहाँको सेवा गर्थे। 10,000 गुणा 10,000 उहाँको सामु उभिएका थिए। न्यायको दिन अदालतको बैठक बसेको थियो र पुस्तकहरू खोलिए। तब त्यो सिङ बोलिरहेको अहंकारपूर्ण शब्दहरूको कारणले गर्दा मैले त्यसलाई हेर्दै रहेँ। त्यो पशु मारिएर त्यसको शरीर नष्ट पारी आगोको ज्वालामा नफ्याँकिएसम्म मैले हेर्दै रहेँ। अरू पशुहरूको अधिकार खोसिएको थियो, तर केही समयको लागि तिनीहरूलाई बाँच्न दियो। राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनुभएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ ती अति प्राचीन कहाँ आउनुभयो र उहाँकै सामु उपस्थित गराइनुभयो। उहाँलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दियो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। उहाँको प्रभुत्व अनन्तसम्म रहने प्रभुत्व छ, जुन चाहिँ कहिले टल्ने छैन, र उहाँको राज्य त्यो हो जुन कहिले नष्ट हुने छैन। सपनाको अर्थ। म दानिएल आत्मामा बेचैन भए र मैले पाएका दर्शनहरूले मलाई विचलित तुल्याए। त्यहाँ उभिरहेकाहरूमध्ये एकजना कहाँ म गएँ र यी सबै कुराको सत्य अर्थ बताउन अनुरोध गरे। यसकारण उनले मलाई यी कुराको अर्थ बताइदिए। चार ठूला पशुहरू चाहिँ पृथ्वीमा खडा हुने चार राज्यहरू हुन्, तर सर्वोच्चका पवित्र जनहरूले यो राज्य पाउनेछन् र सदा सर्वदाको लागि अधिकार गर्नेछन्, हो सदा सर्वदाको लागि। तब मैले त्यो चौथो जनावरको साँचो अर्थ जान्न चाहे, जुन चाहिँ फलामका दाँत र काँसाका नङ्ग्रा भएको अरूभन्दा फरक र अत्यन्त डरलाग्दो थियो। त्यो जनावर जसले आफ्नो शिकारलाई चपाएर खाइदियो र बाँकी रहेकालाई खुट्टाले कुल्चीमिल्ची पार्यो। मैले त्यसको टाउकोमा भएका 10 सिङका बारेमा र त्यहाँबाट निस्केको अर्को सिङको बारेमा पनि जान्न चाहे, जसको सामु तीमध्ये 3वटा सिङ झरे। त्यो सिङ जो अरूभन्दा प्रभावशाली देखिन्थ्यो र जसका आँखा र अभिमानपूर्ण कुरा गर्ने मुख थिए। जसै मैले हेरे, त्यो सिङ पवित्र जनहरूका विरुद्ध लडाई गर्दै थियो र तिनीहरूलाई परास्त गर्दै थियो, जबसम्म ती अति प्राचीन आएर सर्वोच्चका पवित्र जनहरूको पक्षमा इन्साफको घोषणा गरे अनि समय आयो तब तिनीहरूले राज्य अधिकार गरे। तिनले मलाई यसरी बताए, चौथो जनावर चाहिँ पृथ्वीमा देखा पर्ने चौथो राज्य हो। यो चाहिँ अरू राज्यहरूभन्दा फरक हुनेछ र समस्त पृथ्वीलाई कुल्चीमिल्ची पारी निल्नेछ। 10 सिंहहरू त्यस राज्यबाट आएका 10 राजाहरू हुन्। त्यसपछि पहिलेको भन्दा फरक अर्को राजा खडा हुनेछ। उसले 3 राजाहरूलाई दबाउनेछ। उसले सर्वोच्चको विरुद्धमा बोल्नेछ र उहाँका पवित्र जनहरूलाई अत्याचार गर्नेछ र ठहर्याएका समय र व्यवस्थाहरू फेर्न प्रयत्न गर्नेछ। पवित्र जनहरू 3.5 वर्षसम्म उसको हातमा सुम्पिनेछन्। तर अदालत बस्नेछ र त्यसको अधिकार खोसिनेछ र सदाको निम्ति पूर्ण रूपले नाश गरिनेछ। तब सम्पूर्ण स्वर्गमुनिका राज्यहरूको सार्वभौमिकता, शक्ति र महानता सर्वोच्चका मानिसहरू अर्थात् पवित्र जनहरूलाई दिइनेछ। उहाँको राज्य अनन्तको राज्य हुनेछ र सबै शासकहरूले उहाँको आराधना र आज्ञा पालन गर्नेछन्। कुराको अन्त यही हो। म दानिएल मेरा विचारहरूले गर्दा अत्यन्त बेचैन भए र मेरो अनुहार पहेँलो भयो, तर मैले यो कुरा आफ्नो मनैमा राखे। 8 अध्याय। दानिएलले देखेका साँडा, भेडा र बोकाको दर्शन। अघिल्लो दर्शन मलाई देखा परेपछि राजा बेलशस्सरको राज्यकालको तेस्रो वर्षमा म दानिएलले एउटा अर्को दर्शन देखे। मेरो दर्शनमा मैले आफैलाई एलाम प्रदेशको सुसनको किल्लामा देखे। दर्शनमा म उलै नहरको छेउमा थिएँ। मैले हेरेँ र मेरो सामु नहरको छेउमा उभिरहेको दुई सिङ भएको एउटा भेडा थियो र ती सिङहरू लामा थिए। तीमध्ये एउटा अर्को भन्दा लामा थियो, तर त्यो पछि उम्रेको थियो। त्यो भेडाले पश्चिम र उत्तर र दक्षिणतिर हानिरहेको मैले हेरेँ। त्यसको विरुद्धमा कोही पनि खडा हुन सकेन र कसैले पनि त्यसको शक्तिबाट छुटाउन सकेन। त्यसले जे इच्छा लाग्यो त्यही गर्यो र महान बन्यो। जसै मैले यसबारे विचार गर्दै थिएँ, अचानक आँखाहरूका बीचमा एउटा विशेष सिङ भएको एउटा बोका जमिनलाई नछोइकन पूरा पृथ्वीलाई पार गर्दै पश्चिमबाट आयो। मैले देखेको नहरको छेउमा खडा भएको दुई सिङे भेडातिर त्यो आयो र ठूलो झोकले त्यसलाई हान्यो। रिसले चुर भई त्यसले भेडालाई आक्रमण गरी हानेर त्यसका दुईवटै सिङ भाँचिदिएको मैले देखेँ। त्यसको विरुद्ध खडा हुन त्यो भेडा शक्तिहीन थियो। त्यस बोकाले त्यसलाई जमिनमा पछारिदियो र त्यसमाथि टेक्यो र त्यसको शक्तिबाट भेडालाई छुटाउन कसैले पनि सकेन। त्यो बोका अति ठूलो भयो, तर त्यसका शक्तिको चरम सीमामा त्यसको विशाल सिङ भाँचियो र त्यसको सट्टामा आकाशका चारै बतासतर्फ विशेष सिङहरू उम्रे। तिनीहरूमध्येबाट अर्को एउटा सिङ आयो जो सानोबाट सुरु भयो, तर दक्षिणतिर र पूर्वतिर र सुन्दर भूमितिर शक्तिशाली हुँदै बढ्दै गयो। स्वर्गका सेनाहरूसम्म नपुगुन्जेल त्यो बढ्दै गयो र त्यसले केही ताराका दललाई तल पृथ्वीमा खसाल्यो र तीमाथि खुट्टाले कुल्च्यो। त्यसले आफैलाई राजकुमार जत्तिकै महान तुल्यायो। त्यसले उहाँबाट दैनिक बलिदान खोस्यो। उहाँको पवित्र स्थान तल झारियो। विद्रोहको कारणले पवित्र जनहरूका सेना र दैनिक बलिदान त्यसलाई सुम्पियो। त्यसले गरेका सबै काममा त्यो सफल भयो र सत्यलाई भुइँमा फ्याँकियो। त्यसपछि मैले एउटा पवित्र जनले बोलेको सुने र अर्को पवित्र जनले उनलाई भने, यो दर्शन पूरा हुन कति समय लाग्ला? अर्थात् दैनिक बलिदान, उजाड पार्ने विद्रोह र पवित्र स्थान र सेनालाई खुट्टाले कुल्चिने सम्बन्धी दर्शन पूरा हुन कति समय लाग्ला? उनले मलाई भने, 2300 साँझ र बिहान लाग्नेछ, तब पवित्र स्थानको पुनः अर्पण हुनेछ। दर्शनको अर्थ। जसै म दानिएल दर्शन हेर्दै थिएँ र त्यो बुझ्न कोसिस गर्दै थिएँ, मानिसको रूपमा एकजना मेरो सामु उभिए अनि मैले उनैबाट यसो भनेर बोलाएको मानिसको स्वर सुने, हे गब्रिएल, यस मानिसलाई दर्शनको अर्थ बताइदेऊ। जसै तिनी म उभिएको ठाउँ नजिक आए, म डरले भयभीत भएर लम्पसार परे। तिनले मलाई भने, हे मानिसको पुत्र, यो बुझ कि दर्शनले अन्तको समयलाई संकेत गर्दछ। तिनले मसँग बोल्दै गर्दा मेरो अनुहार भुइँमा थियो र म मस्त निन्द्रामा थिएँ। तब तिनले मलाई छोएर मेरो खुट्टामा उभ्याए। तिनले भने, क्रोधको समयमा पछि के हुनेछ म तिमीलाई बताउन लागिरहेछु, किनभने दर्शनले तोकिएको अन्तको समयलाई बताउँछ। तिमीले देखेको त्यस दुई सिङे भेडाले मादी र फारसका राजाहरूलाई जनाउँछ। त्यो रौँले ढाकेको बोका चाहिँ ग्रिसको राजा हो र त्यसका आँखाका बीचमा भएको ठूलो सिङ त्यसको प्रथम राजा हो। त्यस भाँचिएको सिङको सट्टामा उम्रेका चार सिङहरू चाहिँ त्यसैबाट निस्केका चार राज्यहरू हुन्, तर पहिलो राज्य जस्तो ती बलिया हुने छैनन्। तिनीहरूका राज्यकालका पछिल्ला दिनहरूमा जब विद्रोहीहरूको दुष्टता चरम सीमामा पुगेको हुनेछ, तब एउटा हठी षड्यन्त्रमा पोख्त राजा उठ्नेछ। त्यो धेरै बलवान हुनेछ, तर त्यसको आफ्नो शक्तिले होइन। त्यसले अचम्मको विध्वंस ल्याउनेछ र जे गर्छ त्यसमा सफल हुनेछ। त्यसले शक्तिशाली मानिसहरू र पवित्र जनहरूलाई नाश गर्नेछ। त्यसले छललाई सफल पार्नेछ र आफैलाई उच्च ठान्नेछ। जब तिनीहरूले सुरक्षाको महसुस गर्छन्, त्यसले धेरैलाई नष्ट गर्नेछ र राजकुमारहरूका राजकुमारको विरुद्धमा त्यो खडा हुनेछ। तापनि त्यो नष्ट हुनेछ, तर कुनै मानिसको शक्तिद्वारा होइन। तिमीलाई दिएको साँझहरू र बिहानहरू सम्बन्धी दर्शन सत्य छ, तर त्यो दर्शनलाई मोहर लगाई बन्द गर, किनभने यो धेरै पछिको भविष्यसँग सम्बन्धित छ। म दानिएल अति थकित भए र केही दिनसम्म बिरामी भई पस्रिए। तब म उठेर राजाको काम धन्दामा लागे। दर्शनको कारण म व्याकुल भए र यो समझदेखि बाहिरको कुरा थियो। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।